म तिमीलाई एउटा स्याउ दिन्छु, एउटा अर्को स्याउ दिन्छु, फेरि एउटा स्याउ दिन्छु भने तिमीसँग कति स्याउ हुन्छ भन्ने प्रश्न टिचरले कक्षाको एक जेहेन्दार विद्यार्थीसँग सोध्यो। विद्यार्थीले जवाब दियो, 4 मेडम। टिचरले फेरि सोध्यो, तिमीलाई एउटा स्याउ दिन्छु, एउटा अर्को स्याउ दिन्छु, फेरि एउटा स्याउ दिन्छु, अब भन तिमीसँग कति स्याउ हुन्छ? विद्यार्थीले जवाब दियो, 4 मेडम। टिचरलाई आश्चर्य लाग्यो, यस्तो जेहेन्दार विद्यार्थी एउटा साधारण प्रश्नको जवाब दिन सकेन। फेरि टिचरले सोध्यो, बाबु तिमीलाई एउटा स्याउ दिन्छु, एउटा अर्को स्याउ दिन्छु, फेरि एउटा स्याउ दिन्छु, अब ध्यान लगाएर भन तिमीसँग कति स्याउ हुन्छ? विद्यार्थीले फेरि भन्यो, मेडम 4। अब टिचरलाई धेरै रिस उठ्यो। टिचरले प्रश्नलाई अलि परिवर्तन गर्न खोज्यो अनि टिचरले भन्यो, तिमीलाई एउटा सुन्तला दिन्छु, अर्को सुन्तला दिन्छु, फेरि अर्को सुन्तला दिन्छु, अब भन तिमीसँग कति सुन्तला हुन्छ? विद्यार्थीले भन्यो, यो त धेरै सजिलो छ मेडम, 3। टिचरलाई आश्चर्य लाग्यो, यो के हो? टिचरले फेरि सोध्यो, बाबु तिमीलाई एउटा स्याउ दिन्छु, अर्को स्याउ दिन्छु, फेरि एउटा स्याउ दिन्छु, अब भन तिमीसँग कति स्याउ हुन्छ? विद्यार्थीले भन्यो, मेडम 4। यति सुनेपछि टिचरको रिसको सीमा रहेन। टिचर रिसाउँदै सोध्यो, सुन्तला 3 अनि स्याउ 4 कसरी? विद्यार्थीले नम्र स्वरमा भन्यो, मेडम एउटा स्याउ मेरो ब्यागमा पहिलेदेखि नै थियो। कहिलेकाहीँ बुझ्ने मान्छे पनि सही भनिरहेको हुन्छ, बुझाउने मान्छे पनि सही नै भनिरहेको हुन्छ, तर कुरो कसैले बुझिरहेको हुँदैन। किनकि कम्युनिकेसन जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण भाग हो। मेरो कुरो कसैले बुझ्दैन, मेरो कुरो कसैले बुझाउनै सक्दिनँ। म भन्छु केही, मान्छेहरू बुझ्छ अरू नै। के गरौँ, कहाँ जाउँ? यदि तपाईसँग पनि केही यस्तै भइरहेको छ भने आजको भिडियो तपाईको लागि अति नै रोचक हुनेछ, तपाईको जिन्दगीमा रोमाञ्चक ल्याउनेछ। केही मान्छे आफ्नो कुरो गरेर धेरैलाई आफूप्रति आकर्षित गर्न सफल हुन्छ। केही राजनेता आफ्नो भाषणले जनताहरूलाई मन्त्रमुग्ध गर्न सफल भएको हुन्छ अनि मान्छेहरू उसको कुरो खुसी खुसी स्वीकार्न पनि पछि पर्दैन। यी सबै बोल्ने कलामा अति नै प्रतिभाशाली हुन्छन्। यदि तपाई यसमा कमजोर हुनुहुन्छ भने तपाई परिवार, अफिस, सोसाइटीमा धेरै प्रसिद्ध हुन सक्नुहुन्न। अरू त अरू मायामा पनि तपाई सफल हुने सम्भावना अति नै कम हुनेछ। म कति सम्झाउँ, म उसलाई कति माया गर्छु, उसले बुझ्दैन कि म उसलाई कति माया गर्छु। तपाई जुन क्षेत्रमा भए पनि तपाईलाई यो बोल्ने कला सिक्नै पर्छ, अन्यथा तपाई सफल हुन सक्नुहुन्न। भनिन्छ, यदि तपाई कनेक्ट गर्न सक्नु भएन भने तपाई कन्भिन्स पनि गर्न सक्नुहुन्न, किनकि कन्भिन्स गर्न सबैभन्दा पहिले कनेक्ट गर्न अति नै आवश्यक हुन्छ। संसारमा जति पनि क्रान्ति भएको थियो, सबैको प्रमुख योजनाकारको बोलीमा त्यो शक्ति थियो कि उसले मान्छेहरूको मन जितेर क्रान्तिलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेलेको थियो। यो प्रमाणित भइसकेको छ कि जो बोल्नमा पर्फेक्ट हुन्छ त्यसैले आजको दिनमा सबैभन्दा उच्च स्थानमा पुग्न सफल हुन्छ। आजको यस भिडियोमा तपाईलाई शब्दको मायाजालको बारेमा अनि प्रयोग गर्ने तरिकाबारे भन्नेछु। त्यसकारण यो भिडियो पुरा सुनेर तपाईलाई शब्दको शक्तिबारे धेरै नै महत्त्वपूर्ण जानकारी प्राप्त हुनेछ। भगवानले हामीलाई दुई कान र एक मुख दिएको छ, त्यसकारण सुनौ धेरै अनि बोलौँ कम। यो कहिले नबिर्सौँ कि मुखको पार्ट टाइम काम हो। मुखको मुख्य काम खाना खाने र पानी पिउने हो, तर मान्छेहरू मुखको मुख्य काम बोल्ने बनाइदियो। भाषाको सबैभन्दा ठुलो समस्या यो हो कि हामीले जे बोल्न चाहन्छौँ त्यही स्वरूपमा सुन्ने मान्छेसम्म पुग्दैन। हाम्रो दिमागको शब्दकोशमा हरेक शब्दको अलग अलग अर्थ रहेको हुन्छ। त्यस्तै हाम्रो दिमागको शब्दकोशमा केही शब्दको अर्थ नै हुँदैन। त्यसकारण हामी केही शब्दको अर्थ बाध्यताले गलत अर्थ सोच्छौँ। मानौँ कि हामी कुनै केटालाई भन्छौँ कि यो केटा धेरै बदमास छ। अब यो बदमासको अर्थ के हुन सक्छ? हुन सक्छ तपाई बदमासको मतलब चञ्चले भन्न सक्नुहुन्छ, तर मेरो दिमागको शब्दकोशमा बदमासको मतलब गुन्डा छ भने मैले बुझ्ने छु कि तपाई उसलाई गुन्डा भनिरहनु भएको छ। तपाईले शब्दको कुन अर्थ राखेर भनिरहनु भएको छ र मैले के अर्थ लगाएर बुझिरहेको छु त्यसमा धेरै नै फरक छ। शब्दको सही प्रयोग गर्न अति नै आवश्यक हुन जान्छ। जब पनि हामी शब्दको प्रयोग गर्छौँ त्यसबेला अति नै रिस्क हुन्छ, त्यसको कुनै गलत अर्थ नलागोस्। यसकारण शब्दको प्रयोग अति नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। भाषा कुनै पनि विचारलाई मेरो दिमागबाट तपाईको दिमागसम्म बिना कुनै अपरेसन नै पुर्याउने काम गर्छ।